मेरो बुढा
को हो?
बाहिर आउनु न, को आएको छ? म तिम्रो बुढी।
हेर त, मैले त भनेको थिएँ नि।
सरप्राइज तिमीलाई।
ए ल ल म आइहालेँ ल।
म कहाँ जानु के, म के गर्नु, बर्बाद हुन्छ मेरो। म कोठाभित्र छिर्ने सुस्तै बोलेछु के।
छिटो ढोका खोल न बुढा।
एकैछिन के, यहाँ म यहाँ कपडा फेर्दैछु।
किन फेर्नु पर्यो कपडा?
ए सुतिरहेको थिएँ के।
आफूलाई कस्तो भित्र छिटो आउनु मन लागिसक्यो। के गरेर हो यो मेरो बुढा?
मलाई गाह्रो हुन्छ नि।
ल होइन, अनि एक्कासी के हो यो?
किन खबर गरेर आउनु पर्ने म आफ्नो घरमा आउँदा पनि?
होइन, अनि उहीँ एयरपोर्टमा भने भए त म लिन आउँथेँ, केही पनि खबर खाबरै छैन, के गरे यो?
अनि हजुरलाई किन दुःख दिने भनेर म आफै आएको नि।
है तेरि अब यत्रो झोला पनि अब यस्तो यो, अनि खबरै थिएन त, अनि आउने कुरै थिएन, अन्त यो एक्कासी किन?
म मेरो बुढालाई सरप्राइज दिन भनेर खबरै नगरी आएको नि। किन राम्रो लागेन म आएको घरमा?
होइन होइन, राम्रो त किन नलाग्नु हो, राम्रो त एकदमै खुसी लाग्छ, किन नलाग्नु हो र?
खुसी लागेन?
आफ्नो बुढी आउँदा पनि खुसी लाग्दैन त भने।
अनि
अनि के छोडेर आएको कि कस्तो के हो? बेलै भएको थिएन त, अस्ति न त एक वर्ष अझै बाँकी छ भन्थ्यौ त, अनि अप्पर झटी के हो?
मलाई कस्तो हजुरको याद आयो अनि त्यही भएर अप्परझट आएको नि।
होइन होला हो।
ल अब होइन अरे, विश्वास लागेन?
अब कसरी विश्वास गर्नु? 3-4 महिना भएको थियो, फोन पनि गरेको थिएन मैले त, न कतै केही बिरामी सिरामी पऱ्यो कि केही भन्दा पनि त्यो यो अब बिचमा आएर तनाव अनि के
अनि तिमी पनि त फोन गर्न सक्थ्यौ नि, किन फोन आएन भनेर। फोन नआएको भएर म पनि मलाई हजुरलाई एकदम भेट्न मन लाग्यो, त्यही भएर आएँ नि। न्यास्रो लाग्यो मलाई हजुरको, त्यही भएर आएँ। के गलत गरेर मैले?
खै मलाई त विश्वासै। गलत त के गर्नु, आफ्नो घरमा आएको ठिकै छ नि। अनि के अब यतै बस्ने गरी आयो कि फेरि पनि गइहाल्ने हो?
मलाई त अब जानै मन छैन, यतै बस्छु होला।
ल त्यस्तो भनेर हुन्छ भने, त्यस्तो भनेर पनि हुन्छ भने झन् ऊ बेला चाहिँ म जान्छु भन्दाखेरि पर्दैन, तपाईँ जानु पर्दैन, तपाईँ रोगी हुनुहुन्छ म जान्छु भनेर फुरुक्क पारेर मलाई यहाँ राखेर गएको। अनि अब चाहिँ फेरि नजाँदाखेरि हाम्रो घर व्यवहार कसरी चल्छ त्यही?
ए भगवान्, किन यस्तो तनावमा के सुरुमै? म आएको छु, अब बिस्तारै हेरौँ बुझौँ
ल के तनाव हुन, मलाई के तनाव छ?
बस्दै गरौँ, जान पनि सक्छु, नभए दुवैजना जाउँला हजुर र म। के भयो त?
त्यो त ठिक ठिकै नै हो अब।
गए पनि दुवैजना सँगै जाने, नगए यहीँ बस्ने दुवैजना। म त त्यस्तो सोचमा आएको छु अब त।
तर यो अप्पर झटा आउँदा चाहिँ खै मलाई कता कता शङ्का लागेको छ है।
के कुरामा शङ्का लाग्यो हजुरलाई?
होइन तै पनि त भनेर आउनुपर्छ त, यस्तो उस्तो म यहाँ आउँछु यसो, अब आफ्नो बुढी आउँदाखेरि चट्ट होइन अब हुन्छ त।
त्यही त भनिहालेँ नि, मलाई हजुरको एकदम माया लाग्यो, याद आयो, बस्नै गाह्रो भयो उहाँ, म काम गर्न पनि नसक्ने भइसकेँ। त्यही भएर सपनामा अलिकति के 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 देख्न थालेँ, अनि त मलाई हजुरलाई केही नभनिकन जान्छु भन्ने मोड चल्यो, आएँ।
ए घरको पनि अवस्था लथालिङ्ग छ, अब तिमी पनि यता आयो, के हो कसो हो, अब त्यतिका ऋण छ कसरी तिर्ने, मलाई त तनावै तनावै, कहिल्यै तनावबाट चाहिँ मुक्त नहुने भयो कि।
अनि के भयो त? अब दुवैजना जाउँला, कमाउला अनि तिरौँला नि त।
अनि अहिले फर्केर आउनुपर्छ त त्यत्रो खर्च गरेर।
अनि के म चाहिँ उहाँ बसिरहनु कमाइरहनु? मलाई गाह्रो भयो के भयो भनेर सोध्ने हजुरले एकचोटि सोध्नु भयो मलाई?
अब विदेशमा गएको मान्छेलाई अब यहाँबाट सोधे पनि के त्यो फोनमा बोलेर के अर्थ?
विदेशमा गएको त एकदम सुखै सुखमा बस्छन्, पैसै पैसा हुन्छ, एकदम मिठै मिठो खान्छन् भन्ने जस्तो लाग्यो होला होइन हजुरलाई? मलाई कति दुःख छ, कति तनाव छ, कति हजुरको याद आयो मलाई, त्यही भएर म छिटो आएँ। छिटो पनि के भन्नु, 3 वर्ष पुगिसक्यो।
खै अब खोइ मलाई त अस्ति भर्खरै पठाए जस्तो लाग्छ, अब खोइ केही के हो के हो खै।
अब खै मलाई त बरु हजुरमाथि पनि शङ्का लाग्न थाल्यो त।
राम राम राम, म माथि के शङ्का गरे हो? घरमा बसेको छु, दैलो कसेर आफै गर्नु परेको छ, खेतीपाती आफै, भैँसीको भकारो सोह्र आफै, यसरी बसेको पहिला पनि शङ्का गर्छन् तिमी पनि।
अनि होइन भने किन त बुढी यसरी घरमा आउँदा पनि खुसी हुनुहुन्न त हजुर?
अब खुसी त कति छु छु नि, अब तर के गर्नु अब,
अनि के तर?
तै पनि हुन्छ नि मनमा हरेक कुराहरू खेल्छन्, अब यस्तै त हो नि।
अनि के हुलिया के गरेर बसेको नि? सर्ट लाउनु छैन?
ल अब यस्तो गर्मी छ, गर्मी मजाले भेसेस लाएर टक्क मजाले सुतिरहेको थिएँ म त, आनन्दले भित्र सुतिरहेको थिएँ। अब के गर्ने
अनि आनन्दले भित्र सुतेर फोन सोन 2-3 महिना भइसक्यो, के हो त? फोन सोन छैन त फेरि।
अब, फोन त्यही त कहिले लाग्दैन कहिले के हुन्छ, गाउँको नेटवर्क यस्तै हो। अब विदेशी हुनेले गर्नु पर्यो नि।
हजुरको फोन लागेको भए सायद म यसरी आउँथिनँ होला। हजुरको फोन लागेन अनि त्यही भएर म त शङ्का होइन, के बिरामी बिरामी भयो हुनुभयो कि हजुर, केही भयो कि गाह्रो भयो कि भनेर म आएको।
भने चाहिँ शङ्का गरेर आएको।
हजुरले पनि फोन गरेको भए हुन्थ्यो नि त, म आउँथिनँ नि।
अब यी 12-70 कुरा नगराएर अब यत्रो समयपछि बुढासँग भेट्दा पनि यसो हुन्छ त है, मान सम्मान भन्ने केही पनि छैन।
ए हो त है, म त सबै बिर्सेछु हजुरलाई देखेर।
अचम्म।
खै दिस्यो
ए अब बुढीको स्थान त्यहाँ हुँदैन कि, यस्तो हो कि कुरो बुझ्नु छैन, कति ज्ञानी है।
है, यस्तो ज्ञानी मान्छेले अनि फोन किन नगरेको त?
अब यहाँ सुन, अब फोन त अब त्यस्तै परिस्थिति अनुसार अब कहिले के हुन्छ कहिले के हुन्छ यो कुरो छोडिदिउँ हेर होइन। अब तिमी एकछिन बस है, एकैछिन बस, म भित्र एउटा सानो काम छ, सानो गरेर आइहाल्छु।
के काम छ?
अब छ नि भनेपछि मान है, त्यो म लिएर जान्छु कि, बसेर एकछिन, एकैछिन ल, एकैछिन ल, म सरप्राइज के सरप्राइज
सँगै जाऊँ न, सँगै जाऊँ भित्र। ए सँगै जाऊँ न, के छ फेरि त्यस्तो? म सरप्राइज दिन आएको, मलाई नै सरप्राइज के हो खै यस्तो? मलाई अलिअलि शङ्का त लागेको थियो, बुढोको केही न केही छ कि जस्तो लागेको थियो। धन्न बाटोमा भाउजूलाई पनि भेटेछु।
सरप्राइज।
के हो बुढा?
अब यहाँ सुन, अब यत्रो वर्षपछि बुढी विदेशबाट आइसकेपछि होइन खुसी त पार्नु पर्यो, धुपबत्ती बालेर पुरै आरती उतारेर।
हँ? ओहो,
अब अरूले त के गर्छ थाहा छ अझ? के गर्छन् भनेदेखि बत्ती बालेर दियो बत्ती बालेर ऊ गर्थे होइन। तर अब त्यही त हो नि, अब केटा मात्रै भएको घर है, त्यस्तै छ।
अनि मलाई थाहा छ त केटा मात्रै भएको घर भनेर। के दायाँ बायाँ
त्यस्तो चाहिँ मनमा लिनु हुँदैन कि। आफू त अब फोन त अब त्यस्तै हुन्छ नि, कहिले डिस्टर्ब होला कहिले के होला, तनाव भइरहेको हुन्छ घरमा होइन।
के थाहा? किन फोन चाहिँ किन अफ गरेर राखे त? अनि यो चाहिँ किन गरिरहनु पर्यो?
अब तिमीले थाहा पाइहाल्छौ नि है, तेरि हरेक कुराको शुभ अशुभ सबै हेर्न पर्छ।
आफ्नै घर हो, आफ्नै बुढी हो।
म त धर्मकर्म एकदम लाग्ने मान्छे हो त फेरि
के हेर्दै हो भित्र?
होइन, त्यहाँ मुसोले हो कि भनेर।
मुसो पनि छ हाम्रो घरमा।
अब मुसो आउँदैन त अब खान केही छैन बिचरालाई, गाह्रो छ त। ल अलिकति पर बस त एउटा
अलि पर बस
ल है।
न।
अब यहाँ सुन है, यो बुढोको चाहिँ यो चाहिँ हाम्रो चाहिँ कस्तो भने यो चलन के हाम्रो घरमा यस्तो छ क्या, विदेशबाट कतैबाट होइन अलिक टाढाबाट आइसकेपछि हाम्रो चाहिँ यो चलन छ क्या है।
के हेरे बुढा?
होइन होइन त्यस्तो केही पनि होइन। ल यहाँ सुन, होम हरि ओम हरि ओम।
घरिघरि भित्र हेर्नुहुन्छ त।
ल है ल है, अब भर्खरै 3 वर्षबाट आएको बुढी अब कहिले जाने, अब 15 दिन बस्छौ कि 20 दिन बस्छौ कि त्यो तिम्रै है।
म त एक वर्ष बस्ने हो।
त्यो पहिला मेरो कुरा सुन न ल है, काहीँ केही नहोस्, काहीँ शङ्का केही नलागोस् होइन, अब यताउता केही नलागोस्, आँखा कसैले नजुदाओस्, बुढोको सधैँ ख्याल गरिराखोस्, दायाँ बायाँ शङ्का केही नगरोस्, अब विदेश चाहिँ चाँडै जाओस् भने मतलब कम त जान पर्यो नि होइन।
ए अहिले जाऊ?
15 दिन जति 20 दिन जति बसे पनि हुन्छ क्या, तर धेरै समय चाहिँ बस्नु हुँदैन क्या, फेरि हुन्छ नि त। ल
अनि अरूको त बुढी छिटो घर आएर बसिरहेको हुन्थ्यो भन्छन्।
होइन होइन, अरू र ममा अलिकति फरक छ क्या लाठी, बुझ्दैन कुरो न त यसरी कसैले आरती उतार्छ भने अच्छा होइन।
मेरो त्यो पनि हो।
अब यो हाम्रो एउटा चलन हो क्या, अरूले पनि सिकुन् भन्नको लागि हो क्या। ल अब चाहिँ कसैको पनि आँखा पनि नलागोस्, यो बुढाको पनि आँखा नलागोस्, ए होइन बुढाको भन्न खोजेको चाहिँ बुढालाई नै अर्काले आँखा नलागोस् भन्न खोजेको क्या, अब जिब्रो होइन।
के रे अहिले फेरि
ल यस्तै यस्तै छ ल है, अब कहीँ के नहोस् होम परमेश्वर। ल कति राम्ररी भरि आयो। अब यस्तो छ नि त, यो गरे कारण पनि छ क्या, अब विदेशतिर न कतै भन्न सकिँदैन नि, अब को कोसँग कहाँ कहाँ के के भइरहेको छोइ छाइ, अब दायाँ बायाँ दुनियाँ हुनसक्छ।
के हो?
अब चोखो बनाएर टक्क लानु त पऱ्यो
धेरै बोल्ने होइन है फेरि बुढा, भनिदिएको छु। बरु आफ्नो चाहिँ हेर्नु।
होइन होइन
म काम पनि गर्ने, दुःख पनि गर्ने, अनि मलाई नै हजुरले शङ्का पनि गर्ने घर आउँदाखेरि।
त्यस्तो भन्न खोजेँ होइन। ल अब आरती उतारिहालियो होइन, हे जाति कुरो नगर यहाँ, अब कुरो बुझ्यौ नि
यो केटा मान्छेको जातै नहुने के। बुझेँ बुझेँ, अलिक बढी नै बुझेँ कि जस्तो लागिरहेछ।
है त। ल अब धेरै के गलबती गर्नु,
अब त भयो होला नि, आरती पुग्यो होला नि। अब जाऊँ न भित्र, कस्तो पानी पनि तिर्खा लागिसक्यो। यो बुढो त के गरे के गरे।
हेर बुढोलाई देख्ने बित्तिकै कति हतार हो। छ्याट, हुन त अब ती 3 वर्षदेखिबाट नभेटेको अलिकति न्यारो पनि लाग्यो होला नि त होइन, हो नि। हेर ल ल ल मैले बुझेँ।
हजुर जस्तो निष्ठुरी चाहिँ छैन कि म।
ल ल
ल यो म दिन्छु, ल हिँडिसो।
ल ल ल ल ल ल ल तिमी हेर झोला के लिएर आइछन् हो।